यस्तो हुन्छ, यो फलामको पिल्लर हुन्छ, योसँगै एट्याच गरेर हामीलाई यो लिस्टहरू राखिन्छ। यो लिस्टी सबै नयाँ हो र यसमा चाहिँ भित्रको वायरिङहरू पनि सबै नयाँ हुन्छ। यसमा कुनै पनि करेन्ट सर्ट हुने यताउति कुनै सम्भावना हुँदैन। अलिकति थोरै अब कुनै बेलामा सर्ट भइदिइहाल्यो भने पनि हाम्रो चाहिँ छुट्टै एमसिबीहरू राखेको हुन्छ, यत्तिकै डाउन हुन्छ, त्यसमा चाहिँ प्रब्लम हुँदैन।
अनि मैले चाहिँ युट्युबबाटै कन्ट्याक्ट गरेको सोम भाइलाई।
ए हजुर।
अनि त्यसरी बनाएँ, आफू बस्नै पर्यो भनेर बनाइयो। अनि अस्ति जाडोमा बसियो एक महिना ठ्याक्कै, साँच्चीकै त्यस्तो धेरै जाडो थियो, धेरै राम्रो भयो।
ए जस्तो अब सोलर राख्न मिल्छ मिल्दैन भन्ने कुरा पनि यहाँ प्रेजेन्ट हुन्छ।
हजुर,
यो पनि कहाँ त यो रुफिङमाथि होइन?
रुफिङमाथि यसरी सोलर राखेको छ।
ओहो, एसवाई प्यानलको रुफिङमाथि सोलरलाई टक्क राखिएको छ मिलाएर। फिनिसिङ वाइज पनि हुन्छ होला नि त, के कसो?
फिनिसिङ पनि जति पनि अरू मेटेरियल भन्दा चाहिँ यसमा चाहिँ अलरेडी कोटेड भएर आएको हुन्छ होइन, कलर लाउनु परेन र एउटा समयको बचत पनि हुन्छ, किनभने छिटो छरितो पनि भयो एक हिसाबले होइन।
यस,
र हाम्रो यो भनेको अरू मेटेरियल जस्तो टुक्रा टुक्रा पिसमा आउँदैन, हामीलाई जति चाहिन्छ 10 feet 12 feet 15 feet 20 feet as होइन, कति चाहिन्छ त्यो अनुसारको सिङ्गो पनि आउँछ क्या।
ओहो, हजुर,
अनि छिटो पनि भयो, लाइट वेट पनि भयो। अब यो स्ट्रक्चर मात्र नभएर भित्रको फल सिलिङको पार्ट भयो, यो इलेक्ट्रिसियनको पार्ट भयो होइन, अब हाम्रो किचन स्ल्याबको होइन, टाइलिङहरूको जति पनि यो टोटली ओभरअल फिनिसिङको पार्ट छ।
यस, टाइलिङहरूको, किचनको
त्यो चाहिँ हामीले बनेको एरिया भनेको चाहिँ टोटल लगभग 510 देखि 520 स्क्वायर फिट छ टोटल एरिया होइन। हामीले यो सबै कुरा गर्दाखेरि चाहिँ टोटली कस्ट चाहिँ 15,25,000 रुपियाँमा चाहिँ टोटली फिनिसिङ गरेको छ।
बनेको है,
हजुर, 98 513 50 896 यसमा चाहिँ सम्पर्क गर्नु होला।
मा सम्पर्क गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ। भिडियो बनाउने क्रममा आज म बुढा नीलकण्ठ आइपुगेको छु। बुढा नीलकण्ठ चोमोलङमा परिवेश त्रिमार्गमा आइपुगेको छु र यहाँ चाहिँ एसवाई प्यानलबाट रुफ एक्सटेन्सन गरिएको रहेछ। पछाडि देखिरहनु भएको छ एसवाई प्यानलको रुफिङ है। सो यो मरुन कलरको रुफिङ तपाईँले देखिरहनु भएको छ। हामीले एसवाई प्यानल नै रुफिङमा किन रेकमेन्ड गर्छौँ भने हाम्रो जुन हिट रेसिस्टेन्सको कुराहरू छ, तपाईँको ती चिसो तातोको हामी कुरा गर्छौँ नि, त्यो चिसो तातो मेन्टेनेन्सको कुरालाई लिएर पनि हामीले चाहिँ हाम्रो रुफ एक्सटेन्सन होस् अथवा रुफिङमा चाहिँ अथवा घर बनाउँदाखेरि चाहिँ प्यानलको रुफिङ नै प्रयोग गर्नु पनि भनिरहन्छौँ हामी। र यो रुफ एक्सटेन्सनको काम चाहिँ विशेष गरी हाम्रो मार्केटिङ सेल्स अफिसर हुनुहुन्छ सोम सरले गर्नुभएको छ। सो म सोम सरसँग कुरा गर्छु। नमस्ते सर।
नमस्ते।
यतातिर हुनुहुन्छ सोम सर, लुकिरहनु भएको छ।
नमस्ते।
सोम सर सन्चै हुनुहुन्छ नि?
यस, एकदम आराम छु।
त्यहाँबाट सुरु गर्नु पऱ्यो। सोम सरसँग आज चाहिँ मेरो लिटरली भर्खर नै भेट भएको, त्यही भएर मैले सोधिहालेँ है।
हजुर, एकदम
हामी आफू आफू आएको थियौँ, त्यही भएर पनि मैले सोम सरलाई सोधिहालेँ। कस्तो राम्रो है, तल मुनि हामीले हेऱ्यौँ यो घरलाई त, यो माथिको रुफ एक्सटेन्सनलाई त उहाँहरूले होमस्टेको रूपमा पो युज गर्नु भएको रहेछ है।
रमाइलो छ। अहिले चाहिँ यता रिसोर्टहरू छ होइन, होमस्टेमा प्रयोग गरिरहनु भएको छ। एउटा अब कमर्सियल रुममा बनाएको जस्तो भइरहेछ अहिले चाहिँ होइन, खास रेसिडेन्टल रुममा बनाएको। अब अहिले चाहिँ घरलाई पनि सदुपयोग भयो र जुन स्पेस थियो त्यो स्पेसलाई युटिलाइज हुने हिसाबले पनि भयो र यहाँको यो वातावरणको हिसाबले पनि यो चाहिँ अलिक उपयुक्तै छ, अनुकूल नै छ।
ए हो, यो अलि मासतिर पऱ्यो, बुढा नीलकण्ठको अलि माथि माथि त भित्ता भित्तामा त जाडो पनि हुन्छ अलिक होइन।
हजुर, एकदम हो नि,
यो ठाउँमा चाहिँ अलि यतातिर चलाए पनि रहेछ रिजोर्टहरू हेरी पनि रह्यो।
एकदम। हजुर,
जस्तो यो राख्ने कामदेखि लिएर सबै तपाईँहरूको सबै फिनिसिङ भएकै भएर हामी त छतमाथि नै बसेर कुरा गरिरह है। सो तला थप्नको लागि एसवाई प्यानल नै किन भन्ने कुराहरू पनि यो भिडियोबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ।
एकदम। हजुर,
जस्तै यता हामीले पानी ट्याङ्क राख्ने कामदेखि सबै नै गरेका छौँ होइन। यहाँ तपाईँको यो पनि भएको हो नि त काम होइन सर?
हजुर, सबै भएको हो।
जस्तो यो पानी ट्याङ्क राख्नेदेखि लिएर यो राख्नेदेखि लिएर सबै उहाँहरूले नै गर्नुभएको छ होइन।
सोलर, हजुर, सोलर राख्ने कामहरू।
हजुर हजुर, सोलर राख्ने कामदेखि लिएर जस्तो अब सोलर राख्न मिल्छ मिल्दैन भन्ने कुरा पनि यहाँ प्रेजेन्ट हुन्छ।
हजुर,
यो पनि कहाँ त यो रुफिङमाथि होइन?
रुफिङमाथि यसरी सोलर राखेको छ।
ओहो, एसवाई प्यानलको रुफिङमाथि सोलरलाई टक्क राखिएको छ मिलाएर, यो पनि प्लस पोइन्ट भयो होइन सोम सर।
हजुर हजुर,
हामी तल जान्छौँ, हाम्रो रुफ एक्सटेन्सन कसरी भएको छ हेर्छौँ है त सर।
हुन्छ,
स्यालरी अनि यो भर्याङदेखि लिएर सबै बनेको हो नि होइन।
हजुर,
जस्तो रुफ एक्सटेन्सनमा एसवाई प्यानल नै किन रोज्ने त सोम सर?
यसको धेरै विशेषताहरू छ होइन, जति।
हामी जहिले विशेषता एकदमै भन्छौँ, कस्तो मजाले यो छाना निकालिएको, हामी एकदम धेरै विशेषताहरू भन्छौँ, तर विशेषताहरूलाई खासै हाइलाइट गरिरहेको देखिँदैन होइन बनाउने व्यक्तिहरूले पनि।
हजुर हजुर,
सो सरले भनिदिनु पर्यो किन यस्तो मजाको रुफिङ चाहिँ एसवाई प्यानलबाट थप्ने होला त, रुफ एक्सटेन्सन चाहिँ गर्ने होला त?
यसको मेन विशेषता भनेको चाहिँ हामी एकदमै लाइट वेट विशेष गरी होइन, मेटेरियल मध्येको पनि सबैभन्दा लाइट वेट र भरपर्दो चाहिँ एसवाई प्यानल जस्तो लाग्छ एउटा होइन।
हजुर हजुर, अह, ओहो हो, भरपर्दो, टिकाउ होइन।
एकदम टिकाउ पनि होइन, लुक्स वाइज पनि एकदम हेर्दाखेरि राम्रो पनि भयो।
अब ओहो हो, फिनिसिङ वाइज प्यानलको त्यो फिनिसिङ वाइज पनि हुन्छ होला नि त, के कसो?
ल फिनिसिङ पनि जति पनि अरू मेटेरियल भन्दा चाहिँ यसमा चाहिँ अलरेडी कोटेड भएर आएको हुन्छ होइन, कलर लाउनु परेन र एउटा समयको बचत पनि हुन्छ, किनभने छिटो छरितो पनि भयो एक हिसाबले होइन।
यस, अह अह,
र हाम्रो यो भनेको अरू मेटेरियल जस्तो टुक्रा टुक्रा पिसमा आउँदैन, हामीले जति चाहिन्छ 10 feet 12 feet 15 feet 20 feet as होइन, कति चाहिन्छ त्यो अनुसारको सिङ्गो पनि आउँछ क्या।
ओहो, हजुर,
अनि छिटो पनि भयो, लाइट वेट पनि भयो। मेन भनेको यस्तो तातो चिसोलाई चाहिँ धेरै कन्ट्रोल गर्ने भयो।
घरबाट फोहोर पनि हुने भएन।
जस्तो कि यहाँ त अहिले त हावा चलेर बसिन सक्नुहुन्छ होइन, धेरै चिसो आउने हावा आउने ठाउँ हो नि त, यसले चाहिँ मजाले तातो चिसोलाई चाहिँ कन्ट्रोल गरिन्छ कि।
हो हो हो, मेन्टेन पनि गर्छ, किनभने त्यो माथिको रुफिङले गर्दाखेरि पनि यसमा तपाईँको 20-30% त रुफिङले पनि म्यानेज गर्छ जस्तो लाग्छ कि सर होइन?
हजुर रुफिङले पनि कन्ट्रोल।
टेम्परेचरको कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले यो गरेका छौँ नि होइन, यो चाहिँ हामीले के राख्यो होला सर?
हजुर हजुर हजुर। मेन यही हो हाम्रो यो कसरी बलियो हुन्छ भन्ने प्रश्नहरू पनि उठिरहेको हुन्छ होइन।
ओहो, अह
यो भित्र फलामको पिल्लरहरू हुन्छ, यसलाई चाहिँ यो क्याप यो किला सबै चाहिँ यो लक सिस्टमले हुन्छ, यसलाई चाहिँ मेसिनले नै टाइट गर्नुपर्ने हुन्छ।
अह अह, हो हो हो,
यसलाई खोल्न पनि मेसिनै चाहिन्छ र यो मात्र खोलेर भएन, यहाँ स्क्रु गरेको हुन्छ, यो किल्ला खोल्न पनि मेसिनै चाहिन्छ होइन।
हो हो, अह,
त्यो भएर यो चाहिँ मजबुत भयो क्या। अनि कतिपयले चाहिँ यो प्यानलको घर प्यानल मात्र सिङ्गो राख्नु हो कि भन्ने हुन्छ, त्यो गलत हो बुझाइ। यो चाहिँ प्यानल जुन तरिकाले भर्टिकल पनि राख्न सकिन्छ, होराइजेन्टल पनि राख्न सकिन्छ। यसलाई चाहिँ यसरी स्क्रु गरेर चाहिँ टाइट गरिन्छ।
बलियो कसरी बनाइन्छ भन्ने कुरा हो यो स्क्रु गर्नु भनेको चाहिँ होइन।
हजुर हजुर
जस्तो अनि कतिजनाले चाहिँ प्यानल बल्दैन चल्दैन भन्छन्, हेर्नु न यो कर्नर बारहरूले होइन कति मजाले यसलाई सेभ गरिएको हुन्छ, यसमा पनि स्क्रु राखिएको हुन्छ।
हजुर एकदम
यसरी स्क्रु गरेर चाहिँ यसलाई बलियो बनाउनलाई एकदमै प्रयास गरिएको हुन्छ होइन।
हजुर
त्यही भएर हामीले दक्ष जनशक्तिको पनि कुरा गर्छौँ, जस्तो तपाईँले भन्नु जस्तो मेसिनबाट नै हुन्छ नि त यो कामहरू त।
एकदम हो नि। सबै मेसिनबाट हुन्छ। अब कतिपयले स्याम्पल देखेको हुन्छ, फोम देखिन्छ, ला यसमा त अब के बाइचान्स आगोहरू लाग्दैन भन्नुहुन्छ नि त, कहाँबाट लाग्छ त, यसरी सबै कभर गरेको हुन्छ होइन।
ओहो हो, अह अह,
यो सबै मेटलको नै हो होइन, यसमा चाहिँ कुनै कुराको साइड इफेक्ट पर्दैन।
हो हो, त्यो कारणले गर्दाखेरि चाहिँ एसवाई प्यानल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ घर बनाउनलाई भनिएको हो होइन।
हजुर हजुर हजुर
जस्तो यो वुडन प्यानल प्रयोग भएको छ, यसमा वुडन कलरकै हाम्रो स्टिल डोर प्रयोग गरिएको छ, हामीले भएको छ यसमा।
हजुर हजुर हजुर
जस्तो स्टिल डोर पनि चट्ट मिलेको होइन, चिटिक्क परेको।
हजुर
पछाडि दिदी हुनुहुन्छ, म दिदीसँग एकैछिनमा कुरा गरिहाल्छु।
हजुर
हजुरको होमस्टे घुम्नु पऱ्यो, खासमा रेसिडेन्सियल पर्पजबाट बनाएर रहेछ होइन, तर होमस्टे जस्तै कति एमएमको प्यानल प्रयोग गर्नुभएको छ सर यसमा?
हजुर। यसमा वुडन प्यानल 75 mm मा प्रयोग भएको छ।
75 mm मा।
हजुर
हजुर, कस्तो छिर्ने बित्तिकै कस्तो मजाको के किचन पनि चट्ट अगाडि होइन, कस्तो सानो स्पेसलाई मजाले कभर गरेर बनाइएको जस्तो लाग्यो नि त सर, के के हो?
हो नि। एकदमै ठ्याक्कै उहाँको अब यो स्पेसलाई कसरी युटिलाइज गर्ने भन्ने रहेछ होइन।
हो, अह अह,
त्यसमा चाहिँ अब एसओई प्यानलले धेरै एरिया पनि कभर नगर्ने होइन, जति एरिया छ त्यसलाई युटिलाइज गर्ने। जस्तो कि सानो स्पेस हो, मतलब यो टोटल्ली गर्दाखेरि त अराउन्ड 500 स्क्वायर फिट हो।
ओहो हो, हजुर,
यसमा चाहिँ दुईवटा बेडरुम, एउटा किचन होइन, डाइनिङ र एउटा बाथरुम र बिस्तारै सानो एउटा प्यासेज पनि छ।
एउटा बाथरुम किचन, हो हो,
जति पनि एरिया छ त्यसलाई चाहिँ सदुपयोग भएको छ।
हो हो, बाहिरतिर पनि प्यासेज छ नि फेरि होइन, बाहिर पनि प्यासेजहरू भयो।
बाहिर पनि प्यासेज रहेको छ।
कस्तो राम्रो मोडुलर किचन बनाइएको होइन, चट्ट परेको सफा पनि देख्ने।
हजुर हजुर एकदम।
अब प्यानलकै युपिभिसी झ्यालहरू प्रयोग गरिएको छ। अब ओहो हो, हाम्रो युपिभिसीकै ए अँ हो, ओ ओके।
युपिपिसीकै सिलिङ पनि प्रयोग भएको छ है यहाँ चाहिँ नयाँ। हजुर नयाँ मेथडबाट। हजुर
सो सिलिङमा चाहिँ यस्तो डिजाइन दिएको छ। फल सिलिङको यी कुराहरू भनेको चाहिँ क्लाइन्टको चोइसेसको पनि कुरा हुन्छ, त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ क्लाइन्टको चोइस अनुसार अथवा उहाँहरूको डिमान्ड अनुसार पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर एकदम। हजुर
अब हामीले पार्टिसनमा भित्र युज गर्दै गर्दा यस्तो डोरहरू पनि युज गर्न सक्छौँ मजाले।
हजुर। युपिपिसीको यो डोरहरू पनि प्रयोग गर्न सकिन्छ है।
ओहो हो, जस्तो पार्टिसन प्यानलमा हामीले हाम्रो पार्टिसन प्यानल रिकमेन्ड गर्दै गर्दा युपिभिसीको डोर प्रयोग गर्न सकियो होइन।
हजुर त्यो पनि सकिन्छ।
अनि यो एउटा उहाँहरूको बेडरुम, कस्तो चट्ट परेको बेडरुम।
हजुर
यहाँ त होमस्टे बनाए जस्तै बनाउनु भएको, आएर बस्नुपर्छ भन्ने प्लान हुँदैछ है सोम सर होइन।
हजुर।
सो प्यानलबाट बनेको होमस्टे होइन। अब यहाँबाट बसेर बुढा नीलकण्ठको यो डाँडामा बसेर अनि तपाईँको टक्क लाएर यहाँबाट बाहिर हेर्नलाई कस्तो आनन्द आउने। अनि अर्को कुरा चाहिँ यहाँ स्पेसहरू बाहिर पनि निकालिएको छ। सो युपिभिसीको झ्यालै किन त सोम सर?
यो पिभिसीको चाहिँ हजुरको हाम्रो एसवाईकै हो।
एसवाईको होइन यो?
यसमा चाहिँ अलिकति विशेषताहरू के छ भन्दाखेरि जुन प्यानलमा जडान गर्ने बेलामा चाहिँ यसको मोटाइ, यसको जुन मोटाइ हुन्छ यसको मोटाइ र यसमा ठ्याक्कै प्यानलमा भित्र छिर्ने खालको यो एक्स्ट्रा खालको हाम्रो फ्रेमिङ बनेको हुन्छ। सायद यो चाहिँ नेपालकै पहिलो होला होइन, यो फ्रेमिङ बनेको चाहिँ होइन।
हजुर।
यसले चाहिँ फिनिसिङको पार्टमा एकदम राम्रो हुन्छ क्या, किनभने चाहिँ यसलाई एक्स्ट्रा फलामहरू, एक्स्ट्रा पेरिमिटरहरू केही राख्नु परेन। यो चाहिँ एकदमै प्यानलसँगै एट्याच भएर चारैतिरबाट ग्र्याब गरेर फिट भएको हुन्छ। यो चाहिँ एकदम राम्रो छ यो प्यानल चाहिँ, प्यानलमा चाहिँ।
हो हो हो, त्यो कारणले गर्दाखेरि पनि एसवाई प्यानलको युपिपिसी झ्यालै प्रयोग गर्नुहोस् पनि हामीले भनिरहेको हुन्छौँ होइन।
हजुर
जस्तो स्क्रुको कुरा गर्दाखेरि यति बलियो बनाइएको छ यहाँ बाहिर, यो भित्र पनि यस्तो बवाल स्क्रु गरेर होइन सबैलाई।
एकदमै
यो चाहिँ हाम्रो बत्तीको चाहिँ अब बुझिराख्नु होला बत्तीको के हुन्छ भनेर।
कतिपय कुरा
जस्तो बत्तीको चाहिँ यसरी बाहिरै कभर गरिएको हुन्छ।
कभर गरेको हुन्छ।
यसमा चाहिँ कस्तो क्वेसन हुन्छ भने सर, करेन्ट लाग्छ कि भनेर पनि सोध्छन् नि फेरि।
हजुर हो नि, यस्तो हुन्छ, यो फलामको पिल्लर हुन्छ, योसँगै एट्याच गरेर हामीले यो लिस्टहरू राखिन्छ। यो लिस्टी सबै नयाँ हो र यसमा चाहिँ भित्रको वायरिङहरू पनि सबै नयाँ हुन्छ। यसमा कुनै पनि करेन्ट सर्ट हुने यताउति कुनै सम्भावना हुँदैन। अलिकति थोरै अब कुनै बेलामा सर्ट भइदिइहाल्यो भने पनि हाम्रो चाहिँ छुट्टै एमसिबीहरू राखेको हुन्छ, यत्तिकै डाउन हुन्छ, त्यसमा चाहिँ प्रब्लम हुँदैन है।
त्यसमा पनि कन्फ्युज नहुनु होला, यो पनि धेरैको जिज्ञासाको विषय हुँदो रहेछ होइन।
हजुर हो नि, हजुर
जस्तो यो पनि हाम्रो एसवाई प्यानलको स्टिल डोर हो होइन, यो भित्रपट्टि चाहिँ स्टिल डोर पनि राखिएको छ।
हजुर
यो बाहिर स्पेस निकालेर यो स्पेस पनि एकदम राम्रो निकालिएको छ होइन। अनि यता भयो एउटा टोयलेट बाथरुम, स्मल एउटा सानो चट्ट परेको टोयलेट बाथरुम, मजाको टाइलिङ अनि तपाईँको मजाको यो प्लम्बिङ एन्ड अल पनि को पनि काम भएको छ है सर।
सबै कुरा भएको छ हजुर।
मैले त सरले एक्सप्लेन गर्नुभन्दा पनि बढी मैले एक्सप्लेन गरिरहेको छु। अर्को यो रुम है कस्तो चट्ट
किनकि हामीले प्यानलको घर बनाउँदा सबै कुरा जिम्मा लिएर बनाउँछौँ नि त।
हो त नि।
हजुर
यतातिर त्यस्तै राम्रो। अनि यहाँबाट फेरि मजाले हेर्न मिल्ने होइन।
हजुर
यो कताबाट खोल्न मिल्छ सर?
यसलाई यस्तो गर्नुहोस् न।
ए यस्तो गर्नुपर्ने, यस्तो गाह्रो छ, आफ्नै झ्याल चलाउन आउँदैन भन्नु पर्ला होइन।
हजुर
अब यताबाट पनि चट्ट हेर्न मिल्ने यस्तो आनन्दको यो घरमा चाहिँ उहाँले बस्ने पर्पजमा बनाउनु भएको होइन सर?
खासमा बस्नको लागि पछि अब यहाँ अब रिसोर्टहरू राम्रो छ, डिमान्डहरू राम्रो छ, अनि यहाँ त घुम्न आउनेले कतिपय ठाउँ बस्नको लागि खोजिरहेको हुन्छ नि त। एसवाई प्यानलको अब मै राखेर उहाँले पनि गर्दाखेरि कति खुसी हुन्छ नि, त्यही भएर म्यामले पनि यसलाई चाहिँ यही पर्पजमा युज गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हजुर
है उहाँहरूसँग भेट्न पाए कस्तो हुन्थ्यो। युज गर्नुभएको जस्तो लाग्यो। अनि जस्तो सोम सरलाई सोध्नै पर्दाखेरि जस्तो हाम्रो रुफिङमा हामीले कति एमएमको रुफिङ प्यानल प्रयोग गरेको छौँ यहाँ चाहिँ?
एकदम यसमा 50 mm को प्रयोग गरेको छ मोरुन कलरमा, जुन वालहरू चाहिँ 75 mm प्रयोग भएको छ होइन।
50 mm को हो। ए ए ओके, 70। यसको थिकनेसले धेरै म्याटर गर्छ हेर्नुहोस् हजुर।
एकदम हो नि यहाँ
त्यो चाहिँ केमा म्याटर गर्छ भन्नुहुन्छ भने हिट इन्सुलेसन्सको जुन हामी कुरा गर्छौँ, तातो चिसो मेन्टेन गर्छ भन्ने कुरा जुन छ त्यो चाहिँ हाम्रो रुफिङको अनि त्यसपछि यो वालको प्यानलहरूले धेरै नै भूमिका खेल्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने हामीले बजेटमा आएर त्यो बजेटमा पनि बनाउन सकिन्छ।
हो एकदम हो
4-5 लाखको घर भन्दै कुद्नुभन्दा पनि होइन। अब प्यानल त तपाईँहरूलाई महँगो पर्दै पर्दैन, तर अन्य फिनिसिङहरूका कुराहरू जस्तो तपाईँहरूलाई अरू घरमा पर्छ त्यस्तै नै पर्ने हो होइन।
हो नि हजुर एकदम भित्री फेन्सिङको पार्टहरूमा सेम नै हुन्छ,
हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुभयो भने एसवाई प्यानल बेस्ट चोइसेस हुनसक्छ होइन।
एकदम राम्रो हुन्छ एकदमै।
भूकम्प प्रतिरोधात्मक जस्तो रुफ एक्सटेन्सनमा यो यति स्क्वायर फिटमा यति प्रयोग गरेर यसरी बनाउँदै गर्दा कति जति समयमा बनाउनु भयो सर यसलाई?
लगभग समय यो सबै फिनिसिङ गर्दाखेरि अब यो रुमहरू मात्र छिटो हुन्थ्यो, जस्तो टोयलेटको पार्टहरू, किचनको पार्टहरू हुन्छ, त्यो सबै गर्दाखेरि लगभग एक महिनाभित्र सबै कम्प्लिट भयो।
एक महिनामा सक्यो।
एक महिनामा चाहिँ सबै सक्यो
ल, एक महिनाभित्र कम्प्लिट भएको यो प्रोजेक्ट यस्तो राम्रो चट्ट परेको रुफ एक्सटेन्सन गर्नको लागि चाहिँ सोम सरले एक महिना समय दिँदै गर्दा कति जतिमा भ्याउनु भयो होला सर?
हजुर।
किनभने फेरि यहाँ पानी ट्याङ्कको कुराहरू छ, माथि सोलर राखिएको कुराहरू छ, सबै कुराहरू जोडिन्छ यसमा।
सबै हजुर हजुर
कम्प्लिट फिनिसिङको कुरा गर्दैछौँ है हामीहरू यहाँ।
हजुर
टाइम पास प्यानल मात्र ल्याएको भनेको चाहिँ यसमा 4-5 लाख पनि खर्च भएको होइन।
हजुर।
यसै तपाईँलाई भन्ने हो भने चाहिँ प्यानलको मात्र कस्ट भन्ने हो भने चाहिँ, तर कम्प्लिट फिनिसिङ हुँदाखेरि चाहिँ कति खर्च भएको छ सर यसमा?
ओभरअल हामीले गरेको जुन एउटा कामको एउटा अब जति पनि पार्टहरू छ होइन, अब यो स्ट्रक्चर मात्र नभएर भित्रको फल सिलिङको पार्ट भयो, यो इलेक्ट्रिसियनको पार्ट भयो होइन, अब हाम्रो किचन स्ल्याबको होइन, टाइलिङहरूको जति पनि यो टोटली ओभरअल फिनिसिङको पार्ट छ, त्यो चाहिँ हामीले बनेको एरिया भनेको चाहिँ टोटल लगभग 510 देखि 520 स्क्वायर फिट छ टोटल एरिया होइन।
यस, हो, टाइलिङहरूको, किचनको।
हामीले यो कुरा गर्दाखेरि चाहिँ टोटल्ली कस्ट चाहिँ 15,25,000 रुपियाँमा चाहिँ टोटल्ली फिनिसिङ गरेको छ।
बनेको है।
हजुर
वाह, कस्तो सस्तो हो नि भन्नै पर्यो यो त। अलराइट, सो यस्तै संरचना तपाईँहरूलाई पनि बनाउनु छ भने काठमाडौँमा अथवा काठमाडौँ वरिपरि भने चाहिँ हाम्रो सोम सरलाई पनि सम्झिन सक्नुहुन्छ।
हजुर, एकदमै
उहाँले पनि यस्तै चट्ट परेको टक्क फिनिसिङ राम्रो निस्केको बलियो प्यानलबाट घर चाहिँ सस्टेनेबल एकदम मेन स्ट्रिम प्यानल हाउसेसहरू चाहिँ उहाँले बनाउन सक्नुहुन्छ।
हजुर,
त्यसको लागि चाहिँ सोम सरको कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गर्दा पनि हुन्छ।
एकदम हजुर। यस्तै संरचनाहरू बनाउने कतिपय योजनाहरू हुन्छ होइन, कतिपय जिज्ञासाहरू पनि हुन्छ, सबै कुरा चाहिँ क्लियर हुन्छ। किनकि यो भिडियो सुरुदेखि अन्त्यसम्म पनि हेर्नु होला होइन, यसमा कस्तो कस्तो छ, कसरी जडान भएको छ भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले घर बनाउँदाखेरि एउटा सानो पोइन्टदेखि लिएर फिनिसिङ इन्डिङसम्मको पोइन्टमा चाहिँ हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यो सबै कुरा चाहिँ यसमा एकदमै हामीले सुपरभिजन गरेर राम्रो तरिकाले घर बनाएका छौँ होइन। यस्तै विभिन्न संरचनाहरू हामी काठमाडौँ, भक्तपुर, ललितपुर, नेपालको जुनसुकै ठाउँमा पनि हामी बनाउँछौँ होइन। त्यसको लागि पक्कै पनि हामीलाई सम्झिनु होला। अफिसियल नम्बर 01 41 11 704 भयो र मेरो पर्सनल नम्बर वाट्सएप भाइबर छ, त्यो चाहिँ 98 513 50 896, यसमा चाहिँ सम्पर्क गर्नु होला।
704 मा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, नमस्ते।
हस् sir, thank you very much. हस्, नमस्कार दी, कस्तो राम्रो प्यानलको तला थप्नु भएछ प्यानलबाट, एकदम खुसी लाग्यो।
नमस्कार हजुर, सबैलाई नमस्कार है। हजुर हजुर,
अनि हामी पनि तपाईँकै घरमा घुम्दै आइपुग्यौँ। अनि तपाईँले हामीलाई जुन पर्मिसन दिनुभयो कि प्यानलको घर खिच्नको लागि जुन पर्मिसन दिनुभयो त्यसको लागि पनि thank you.
thank you, धन्यवाद। हजुर,
So दिदीको बारेमा मैले धेरै सुने, गीतहरू पनि एकदम राम्रो राम्रो लेख्नु भएको रहेछ होइन, यस्तो फेमस फेमस सङहरू पनि रहेछ तपाईँको।
ठिकै,
अनि खुसी लाग्यो फर्स्ट त तपाईँलाई भेटेर।
thank you so much, nice to meet you. तपाईँहरू सबैलाई मन खुसी लाग्यो एकदमै, आइदिनु भयो,
अब एक त तपाईँले प्यानलको घर बनाउनु भयो, त्यसैमा खुसी भइहाल्यो। अनि तपाईँको म्युजिकहरू जुन सङ्ग्सहरूको बारेमा सुनेर पनि हामीलाई खुसी लाग्यो होइन।
धन्यवाद।
अब दिदीको हामीले सङ के के सुन्न सक्छौँ खासमा चाहिँ
निर्मला राई परिवेश हान्नुहोस् के अरे यसमा युट्युबमा, त्यहाँ आउँछ जस गीतहरू।
युट्युबमा, अनि हामी भेट्छौँ गीतहरू। र अब मलाई चाहिँ दिदीलाई प्यानलकै बारेमा सोध्न मन लाग्यो।
हजुर हजुर, हुन्छ हुन्छ, thank you.
प्यानलको घर बनाएर प्यानलको तला थपेर अहिले चाहिँ यसलाई होमस्टेको रूपमा चलाइरहनु भएको रहेछ होइन।
हजुर
तर के पर्पजमा बनाउनु भएको थियो?
हजुर हो,
बस्नलाई त तल इनफ थियो होइन, तैपनि
यस्तो भयो, मैले यो एसआई प्यानल त धेरै पहिलादेखि यसो हेर्थेँ कि, अनि कस्तो होला एकदम क्लिन, अनि फेरि के अरे जाडोमा चिसो नहुने, गर्मीमा तातो नहुने भन्ने त्यही भन्नुहुन्छ नि त हजुरले। ट्राई त गर्नु मन लागिरहेको थियो।
ए हजुर हजुर,
हजुर हजुर, होइन मैले हेरेको अरू साथीभाइलाई पनि भन्छु। अनि यो टपमा चाहिँ खाली थियो नि त होइन, मलाई बनाउनु मन भयो, अनि मैले चाहिँ युट्युबबाटै कन्ट्याक्ट गरेको सोम भाइलाई, अनि त्यसरी बनाएँ।
ए हजुर,
आफू बस्नै पर्यो भनेर बनाइयो। अनि अस्ति जाडोमा बसियो एक महिना ठ्याक्कै, साँच्चीकै त्यस्तो धेरै जाडो थियो, धेरै राम्रो भयो।
ए
तर एट the and के भयो भन्दाखेरि मलाई चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ भाइ बहिनीहरू बस्नुहुन्छ कि, ठ्याक्कै माथिल्लो ताल चाहिँ मलाई त्यहाँ जमिनमै बस्नु मन लाग्यो, किन बहिनी भन्नु यसो है, यहाँ माथि चाहिँ सुनसान जस्तो भयो कि।
हजुर,
अनि फेरि बुढी आमा पनि हुनुहुन्थ्यो, अनि खालि तल झर्नुहुन्थ्यो नि त त्यो किचन गार्डन के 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 गर्नु।
हजुर,
अनि यसो सम्झ्यो होइन हौ तलै पो बस्नु पऱ्यो भनेर तल झरियो के, खासै त्यो के पनि होइन, यतिकै बस्दा बस्दा हजुर झरियो।
ए हजुर, त्यही भएर तल तल झर्नु भएको। र अहिले चाहिँ तपाईँले यसलाई चलाइ पनि रहनु भएको छ, चलाउन चाहिँ?
हजुर हजुर, यहाँ चाहिँ कस्तो नि, यहाँ माथि बस्दा चाहिँ यस्तो के सिन वरिपरि, फेरि यता होइन रिसोर्टहरू छ, एक दुई दिन होलिडे आउनु, फेरि माथि छ नि त खाली होइन। अनि अस्ति त टेबल राखेको थिएँ, फेरि तल झारेँ। एक दुई दिन आउनेलाई चाहिँ यहीँ रमाइलो हुन्छ जस्तो लाग्यो, मुनि दिनुभन्दा स्टेमा यसो चलाउँ एयरबिएनबी भन्ने चाहिँ कुरा यसो हाम्रो डाइरेक्टर प्रड्युसर मिलन चाम उहाँले चलाउनुहुन्छ।
ए हजुर, ए हजुर,
अनि म त यसो यो खाली राख्नुभन्दा होइन अलिअलि खाली अनि यसो चलाइदिउँ त कस्तो हुन्छ किन यता त चल्ने जस्तै एकदम एरिया छ नि त, यहाँनिर रिसोर्ट कस्तो चल्छ यो एयरबिएनबी के अरे बिएनसी। अनि यसो सोचेको किन भने यसो यहाँ नै तलभन्दा यहाँ माथि चाहिँ दुई दिन आउँछन्, एक दिन आउँछन्, कोही एक हप्ता बस्छन् होइन, रमाइलो हुन्छ जस्तो उहाँहरूलाई पनि, मलाई तलै ठिक उहाँहरूलाई यतै ठिक जस्तो लाग्यो क्या।
माथि ठिक।
अनि राम्रो लागेपछि हजुर ल हजुरलाई thank you.
अनि त्यही भएर thank you so much, धेरै धेरै धन्यवाद दी। हस्, धन्यवाद।